मलेसियामा समस्यामा रहेका तथा अलपत्र परेका नेपालीहरूको सहायताका लागि काम गर्दै आएको संस्था जनउद्धार केन्द्र मलेसिया आधिकारिक रूपमा दर्ता भएको छ। मलेसिया सरकारको गृह मन्त्रालयमा जनउद्धार केन्द्र मलेसिया सामाजिक संस्थाको रूपमा पहिलो पटक आधिकारिक रूपमा दर्ता भएको हो। जनउद्धार केन्द्र मलेसिया सरकारबाट आधिकारिकता पाउने सम्भवतः पहिलो नेपाली संस्था पनि भएको छ। मलेसियामा अहिले एनआरएन लगायत सयौंका संख्यामा नेपाली सङ्घ संस्थाहरू सामाजिक कार्यमा संलग्न छन्, तर मलेसिया सरकारबाट आधिकारिक मान्यता भने पाउन सकेका छैनन्। स्थापनाको छोटो समयमा नै कानुनी र आधिकारिक सामाजिक संस्थाको रूपमा दर्ता हुन पाउँदा धेरै खुसी लागेको जनउद्धार केन्द्रका अध्यक्ष केशु थापाले बताउनुभयो। सन् 2017मा स्थापना भएको जनउद्धार केन्द्र मलेसियाले नेपाली दूतावास तथा नेपाली समुदायहरूको सहकार्यमा मलेसियामा समस्यामा परेका, घरफर्ती केन्द्रमा अलपत्र परेका तथा गम्भीर बिरामी भई स्वदेश फर्कन नसकेका नेपालीहरूलाई उद्धार गरी स्वदेश ल्याउने काम गरिरहेको छ। जनउद्धार केन्द्र मलेसियाले अहिलेसम्म 120 भन्दा बढी अलपत्र नेपाली र 7 जना गम्भीर बिरामीलाई उद्धार गरी स्वदेश ल्याइसकेको छ।
मलेसियामा धेरै कष्टकर जीवन बिताइरहनु भएको जुन हाम्रो जनउद्धार केन्द्र मलेसियाले गरिरहेको छ। यसअघि हामीले 120 जना पठाइसकेका थियौँ। त्यसपछि आज 4 जना र भोलि पनि भोलि रातिको मालिन्डोको फ्लाइटबाट अर्को 6 जना आउँदै हुनुहुन्छ। त्यसमध्ये पनि हामीले विभिन्न विभिन्न टाइममा उहाँहरूलाई जाने भेट्ने गरेर 4 जनालाई सकुशल यहाँ नेपाल आजको डेटमा ल्याउन सफल भएका छौँ।
जनउद्धार केन्द्रले आफ्नो लोगो भएको टी-सर्ट बेचेर त्यसबाट फाइदा भएको पैसाले उद्धारका काम गर्दै आइरहेको छ।
यो जनउद्धार केन्द्र पेनाङ मलेसियाको एउटा हाम्रो फेसबुक पेज पनि छ, त्यहाँ पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि म मलेसिया प्राय मलेसिया बस्ने हुनाले मेरो फोन नम्बर 016 400 8595 हो। कुनै पनि समस्या परेको खण्डमा मलेसियामा स्पेसली इमिग्रेसनको साइडमा, अरूमा त हाम्रो अथोराइट छैन, इमिग्रेसनको साइडमा समस्या परेको खण्डमा हामीलाई सम्झिनुहोस् अथवा डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ कुनै पनि बेला, किनभने हाम्रो फोन 24 घन्टा अन हुन्छ हैन। अथवा मेरो जति पनि जनउद्धारको टिम छ सर, हाम्रो विभिन्न माध्यमद्वारा सोसियल मिडियाद्वारा हामी प्रचार प्रसार गरिरहेका छौँ। त्यसमार्फत हामीलाई खोज्नुहोस्। हामीले तपाईँको जुन विदेशमा जेलमा बस्नु भएको छ, जो आफ्नो हुनुहोला, कोही दाजुभाइ हुनुहोला, दिदीबहिनी हुनुहोला, उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने कोसिस गर्नेछ।